र वडा स्तरीय आत्महत्या, अब यो वडासम्मै पुग्नुपर्छ, यो तलैसम्म पुग्नुपर्छ भन्ने हिसाबले वडा स्तरीय आत्महत्या न्यूनीकरण तथा व्यवस्थापन कार्यदल भनेर बनाइएको छ। स्थानीय अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र वा स्वास्थ्य चौकी प्रमुखको संयोजकत्वमा एउटा चाहिँ टिम बनाइएको छ। यसरी नै यो टिमले पनि त्यो काम गर्छ र कार्यदलको काम, कर्तव्य यी सबै कुराहरू हामीले तोकेको छौँ। त्यस्तै गरेर चाहिँ के के कार्यक्रम गर्ने, कस्तो कार्यक्रम गर्ने भन्ने चाहिँ प्रक्रियागत कुराहरू, यो क्रियाकलापहरू पनि राखिएको छ। जस्तै व्यक्तिको पहिचान गर्ने, परामर्श सहितको सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, मनोसामाजिक परामर्श उपलब्ध गराउने, खेलकुद तथा मनोरञ्जन, योग तथा ध्यान अभ्यासका कार्यक्रमहरू सञ्चालन गर्ने, मानसिक एवं शारीरिक स्वास्थ्य उपचारको व्यवस्था गर्ने, पुनर्स्थापना गर्ने, निरन्तर पृष्ठपोषण लिने, उपचारमा सहयोग गर्ने, यस्ता विभिन्न खालका यी कार्यक्रमहरू पनि छन्। र त्यसको लागि हामीले कार्ययोजनै तयार गरेका छौँ। जस्तै आत्महत्या न्यूनीकरण यसको क्रियाकलापमा चाहिँ प्रमुख जिल्ला अधिकारी सहितको त्यो टोली चाहिँ त्यसले चाहिँ यो अभियान समिति गठन गर्ने भनेर 2081 श्रावणदेखि चाहिँ यो सुरु गर्ने भनेर यो सुरु भइसकेको छ, अवस्था छ। यो एउटा चाहिँ कार्ययोजना बनाइएको छ। यसको समिति यहाँदेखि सुरु गर्ने, समिति गठन हुने र आत्महत्या न्यूनीकरण तथा व्यवस्थापन अभियान प्रारम्भ हुने भनेर चाहिँ साउन महिनादेखि, 81 को साउनदेखि नै हामीले यसरी चाहिँ यो चाहिँ बनाइएको छ।